Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel. Yes, आज म तपाईहरु सामु 60 days spoken English class को डे 4 लिएर उपस्थित भएको छु र तपाईहरुलाई आज म विशेष गरी आजको यो क्लासमा, आजको यो बसाइमा भर्बको बारेमा डिस्कस गर्नेछु। तपाईहरु सामु भर्बको बारेमा म डिस्कस गर्नेछु। हामीले योभन्दा अघिल्लो क्लासमा बी भर्बको बारेमा पढ्यौँ र त्योभन्दा अघिल्लो क्लासमा हामीले टेन्सको बारेमा पढेका थियौँ। त्यसैलाई कन्टिन्युटी दिने क्रममा आज भर्बको बारेमा तपाईहरुलाई म यो बसाइमा सिकाउनेछु, किनकि भर्ब र टेन्स भनेको एक अर्कामा परिपूरक हुन्छन्। भर्ब नजानिकन टेन्स जान्न असम्भव छ र टेन्स जानेन भने भर्ब मात्र जानेर पनि फाइदा छैन। त्यसै कारणले गर्दा भर्ब र टेन्स भनेको एक अर्कामा परिपूरक छन्। भर्ब जानिसकेपछि हामीलाई सेन्टेन्स बनाउनलाई निकै सहज हुनेछ भन्दै ढिला नगरी आजको क्लासतर्फ प्रस्तुत गरौँ। र त्योभन्दा अगाडि तपाईहरुले अहिलेसम्म पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै छेउमा रहेको बेल आइकनलाई टक्क दबाउन पनि नभुल्नुहोला भन्दै let's go to the content. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई भर्बको बारेमा पढाउँछु भनेको छु। भर्ब भनेको के हो त भन्दा क्रिया हो। भर्ब भनेको क्रिया हो भनेर त तपाईहरुलाई मैले योभन्दा अगाडि नै भनिसकेँ। क्रिया भनेको के हो त भन्दा नेपालीमा जस्तै कुनै पनि काम गर्नु, खानु, जानु, हैन, आउनु, बस्नु, उठ्नु, खेल्नु, जेसुकै पनि हुन्छ नि, त्यो भनेको चाहिँ क्रिया हो। त्यो क्रियालाई हामीले चाहिँ के भन्छौँ त भन्दा भर्ब भन्छौँ। अब जस्तै नेपालीमा भन्छौँ नि हामीले खान्छ अनि खायो, खानेछ भन्छौँ नि, हैन? त्यो के को आधारमा भन्दा समयको आधारमा, कालको आधारमा। अब हामीले यसमा पनि टेन्सको आधारमा भन्नुपर्ने हुन्छ भर्बमा, हैन? जस्तै हामीले इट भनेको के भयो भन्दा खायो भन्ने हुन्छ नि, जस्तै इट भनेको खान्छ भन्ने हुन्छ नि, तर अब एट भयो भने चाहिँ के भन्यो, खायो, हैन? अनि त्यस पछाडि will it भनौँ भने चाहिँ खानेछ हुन्छ, हैन त? हो, त्यसैलाई हामीले भर्बले कसरी चाहिँ हाम्रो टेन्सलाई सार्थकता दिन्छ भन्ने कुरा आज तपाईहरुलाई म यो भिडियोमा सिकाउने छु है त। जस्तै भर्ब भनेको भर्बको फर्म कतिवटा हुन्छ? 5वटा हुन्छ, त्यो सबैलाई थाहा छ, हैन? V1, हैन, V2, V3, है, V4 र V5 हुन्छ, हैन त? अब जस्तै अब हामीले इक्जाम्पल दिनुपर्दा, सबैभन्दा पहिला इक्जाम्पल दिनुपर्दा जस्तै डु, है, ल डु भनेको के हो त? गर्नु हो नि, हैन, गर्नु है। अब यो डु गर्नु, अब यहाँ आउँदा के हुन्छ त? V2 भनेको did, past form हो नि। अब यो डिड लेख्ने बित्तिकै के भन्दा गर्यो हुन्छ है, गर्यो है, गर्यो। अब V3 हुन्छ। V3 भनेको चाहिँ के हुन्छ भन्दा डन हुन्छ, डिओएनई, डन। डन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ आफूमा मात्रै यो चाहिँ हुँदैन, योभन्दा अगाडि डनको अगाडि के हुन्छ त? Have, had अनि ह्याजको प्रयोग गर्नुपर्छ है। तर यो डनले चाहिँ के हुन्छ भन्दा कुनै पनि काम सम्पन्न भएको तर त्यसको रिजल्ट भने नआएको भन्ने बुझाउँछ है त यो डनले। अब हाम्रो V4 भनेको चाहिँ के हुन्छ त? अब डुइङ हुन्छ नि। अब यो डुइङ भनेको चाहिँ के हो त भन्दाखेरि गर्दै हो क्या, गर्दै। डुइङ भनेको चाहिँ के हो त भन्दा गर्दै भन्ने हुन्छ। अब यो V5 मा चाहिँ के हुन्छ त? डज हुन्छ, हैन त? इएस अथवा यस थपिन्छ V5 मा चाहिँ। अस्ति मैले तपाईलाई कस्तो अवस्थामा V1 को प्रयोग गर्ने, कस्तो अवस्थामा V5 को प्रयोग गर्ने भनेर सिकाएको थिएँ। अब यो भयो, हैन? अब त्यस्तै गरी अब हाम्रो ल इटकै कुरा गरौँ। इट भनेको के हो त? खानु हो नि, हैन त? खानु। अब एट भयो क्या, यो चाहिँ के हो त? खायो, यो चाहिँ पास्टमा है। अब के हुन्छ त? इटन हुन्छ, V3 भयो भने। अब इटिङ भयो, इटिङ V4 हैन, अनि EATS it's भनेको चाहिँ के भन्दा V5 भयो।
अब यसैलाई आधार लिए मानेर हामीले अब धेरै छन् यस्ता भर्बहरू त धेरै छन् हैन। तपाईलाई मैले यो क्लासमा सिकाएर सक्दिनँ। तपाईहरुले भर्ब फर्म्स भनेर चाहिँ तपाईहरुले गुगलमा युट्युबमा खोज्नुभयो भने धेरै आउँछ हैन, त्यहाँबाट पनि तपाईले सिक्नुहुन्छ, अझै सिकाउने छु। अब यसैलाई हामीले सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ कसरी बनाउने त्यो सिकाउँछु। जस्तै यो डुलाई प्रयोग गर्नु पर्यो। हेर्नु त, I do it, I do it भने हैन। अब यसले के भयो त, यो के भयो त भन्दा म यो गर्छु भयो नि त, म यो गर्छु, म यो गर्छु भने I do it हैन। अब यसैलाई फेरि मैले के भने I did it, I did it भने। अब यो के भयो त, मैले गरेँ अथवा मैले गरेँ भन्ने है त, मैले गरेँ हैन त, I did it, finally I did it हैन, मैले त्यो गरेँ भन्छन् नि, हो I did it भनेको मैले गरेँ भयो। अब यो डन लाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै I have done हैन, I have done भन्यो भने चाहिँ के भयो त, जस्तै मैले गरेको छु, I have done मैले गरेको छु। अब त्यसलाई फेरि के भयो त, जस्तै I had done, I had done भन्यो भने चाहिँ के हो त फेरि यो चाहिँ मैले गरेको थिएँ होइन त, मैले गरेको थिएँ। अब ह्याड आउने बित्तिकै के भयो त, पास्ट फर्म भयो नि होइन त, ह्याड आउने बित्तिकै पास्ट भयो। I had done भने मैले गरेको थिएँ, तर I have done मैले गरेको छु होइन त। अब बिफोरमा हो, अब हामी यसमा प्रयोग गऱ्यौँ। जस्तै आई, यसमा हेल्पिङ भर्बको आवश्यकता पर्छ है। जस्तै आईमा के हुन्छ त, एम लाग्छ, मैले सिकाएको थिएँ नि हिजो होइन त, बी भर्ब सिकाउँदा I am doing. अब यो के भयो त, I am doing भनौँ भने चाहिँ म गर्दैछु, म गर्दैछु भयो होइन त। यसकै ठाउँमा अब मैले के गरेँ त, I was doing, I was doing भन्यो भने चाहिँ के भयो त भन्दा म गर्दै थिएँ भयो नि त, म गर्दै थिएँ, I was doing है। अब डजको चाहिँ के हुन्छ त यहाँ, अब हेर्नु त यता धेरै ग्याप भएछ। जस्तै अब डजमा चाहिँ के हुन्छ त, he does होइन, he does भन्यो भने चाहिँ के हुन्छ, उसले गर्छ, उसले गर्छ। अनि अब फेरि के हुन्छ त, he did, he did आयो भने चाहिँ के हुन्छ, उसले गर्यो, उसले गर्यो, उसले गर्यो हो। यसरी हामीले भर्बको आधारमा सेन्टेन्स बनाउने हो। भर्बलाई नै हामीले के गर्ने हो त, खेलाउने हो, कस्तो अवस्थामा कुन भर्बको प्रयोग गर्ने भनेर। त्यस्तै गरी अब यहाँ अब इटलाई लिएर हेरौँ हामीले एकचोटि अझै क्लियर हुन्छ। अब इट राख्दाखेरि चाहिँ के हुन्छ त भन्दा जस्तै you eat apple, you eat apple भनेको के भयो त, तिमी स्याउ खान्छौ, तिमी स्याउ खान्छौ भयो होइन त। अब यसैको ठाउँमा चाहिँ के भयो भन्दा you ate apple, you ate apple भयो भने चाहिँ के हुन्छ त, तिमीले स्याउ खायौ, खायौ, खाइसक्यौ होइन त, तिमीले एप्पल खायौ, के भयो त, पास्ट भयो, पास्ट भयो। अब हामीले यो डनलाई प्रयोग गर्यौँ भने के हुन्छ त, you ह्याभ, अब के गर्नुपर्छ त? इटन, होइन त? Eaten apple, you have eaten apple भन्यो भने चाहिँ के हुन्छ त फेरि भन्दा तिमीले स्याउ खाएको छौ, होइन त? तिमीले स्याउ खाएको छौ। कुनै पनि काम चाहिँ गरिसकेको छ तर त्यसको नतिजा आएको छैन क्या। You have done exam, होइन? तिमीले इक्जाम दिएको छौ, होइन त? तर के हुन्छ, त्यसको रिजल्ट आएको छैन नि। कुनै पनि काम गरेको छ, गरिसकेको छ भयो भने चाहिँ के हुन्छ त? Have plus V3 को प्रयोग हुन्छ। त्यस्तै अब यहाँ यसलाई भन्नु पर्यो भने जस्तै यु अनि हेल्पिङ भर्बको चाहिन्छ। अब युमा के हुन्छ त? You are लाग्छ, होइन? R E A T I N G eating, A P P L E apple, you are eating apple भन्यो भने चाहिँ के हुन्छ त? तिमी स्याउ खाँदैछौ, तिमी स्याउ खाँदैछौ। तर यसकै ठाउँमा चाहिँ फेरि के हुन्छ त? You were, होइन, E A T I N G eating A P P L E apple भयो भने चाहिँ के हुन्छ? तिमी स्याउ खाँदै थियौ। केले खाँदै थियौ बनाइदियो भन्दा त वेयरले। अब हामीले यहाँ आर भन्यौँ, आर भयो भने के हो त? प्रेजेन्टमा भयो। अब वेयर राख्ने बित्तिकै के त? पास्टमा भयो। तिमी एप्पल खाँदैछौ भएको ठाउँमा वेयर राख्ने बित्तिकै तिमी एप्पल खाँदै थियौ भन्ने भयो है। अब इट्सलाई प्रयोग गर्दा के हुन्छ त? जस्तै हिमा इट्स लाग्छ, होइन? He C इटमा अनि नेममा he E A T S eats के हुन्छ त? A P P L E apple हुन्छ, होइन त? जस्तै Ram E A T S eats A P P L E apple, Ram apple खान्छ अनि ऊ एप्पल खान्छ, ऊ स्याउ खान्छ, राम स्याउ खान्छ। यसरी हामीले सेन्टेन्स बनाउने हो। अलिअलि बुझ्नुभयो? ल अझै फेरि अझै क्लियर हुनु होला। भर्ब तपाईँहरूले बुझ्न चाहनुभयो, तपाईँले मेहनत गर्नुभयो र कन्सल्टेन्ट भएर हेर्नुभयो भने भर्ब बुझ्नलाई एकदमै सजिलो छ। जस्तै अब अघि मैले कुरा गरेँ जस्तै यहाँ चाहिँ के हुन्छ त? ह्याभ भयो भने के भयो त? मसँग, सँग भन्ने भयो, होइन? मसँग छ भन्ने कुरो भयो नि ह्याभ। अब ह्याभको V2 के हुन्छ त? ह्याट हुन्छ, होइन? अनि V3 पनि के हुन्छ? ह्याड हुन्छ। अब V3 के हुन्छ? ह्याभिङ हुन्छ। त्यस पछाडि के हुन्छ त? ह्याज हुन्छ। अब यसलाई कसरी प्रयोग गर्ने त? यसलाई कसरी प्रयोग गर्ने त? जस्तै I have a car भने मैले, मसँग एउटा कार छ, होइन त? I have a car, मसँग एउटा कार छ। अब फेरि ह्याड लाउँदा के हुन्छ त? I had a car. अब मसँग एउटा कार थियो। हेर्नु है त। ल, I have a car, मसँग एउटा कार छ। I had a car, मसँग एउटा कार थियो। पास्ट, ह्याड हुने बित्तिकै के हो त? पास्टको कुरो हो। अब फेरि अब ह्याभिङ लगाएर भनौँ। अब ह्याभिङ लगाउँदा के हुन्छ त? I am having a fun, म चाहिँ के गर्छु त? रमाइलो गर्दैछु, म रमाइलो गर्दैछु भयो, होइन? I was having a fun, I was having a fun भन्यो भने चाहिँ के भयो त? म रमाइलो गर्दै थिएँ, म मस्ती गर्दै थिएँ भनेर पास्टमा गयो, पास्टमा गयो। अब जस्तै ह्याज राखेर बनाउनु पर्यो भने चाहिँ अब यता अटेन यता बनाएँ गराएँ मैले। जस्तै अब ह्याज राखेर गर्नु पर्यो भने चाहिँ के हुन्छ त? जस्तै he has a car, उसँग एउटा कार छ, होइन? जस्तै राम ह्याज अ पेन, रामसँग एउटा पेन छ। अब ह्याज चाहिँ कस्तो त? He C it र एउटा सिङ्गल नेममा V5 अथवा ह्याज लाग्छ भने अरूमा के लाग्छ त? ह्याभ लाग्छ अथवा V1 लाग्छ। यो अस्ति पनि मैले सिकाएको थिएँ है, यो पनि तपाईहरुले बुझ्नुभयो। यति भनिसकेपछि तपाईहरुले धेरै बुझिसक्नुभयो होला यो V1, V2, V3, V4 र V5 को रोल के हो त भन्ने कुरो बुझ्नुभयो होला हैन। अब जस्तै यहाँ मैले पनि भनिहालेँ, V1 भनेको के हुन्छ त? जहिले पनि प्रेजेन्टमा प्रयोग गरिन्छ, V2 भनेको पास्टमा प्रयोग गरिन्छ हैन, अनि V3 भनेको कुनै पनि काम सम्पन्न भएको तर त्यसको रिजल्ट आएको छैन भने त्यस्तो अवस्थामा V3 को प्रयोग गरिन्छ। अनि यो चाहिँ के गरिन्छ त? V4 भन्दा चाहिँ गर्दै, खाँदै, भन्दै भयो भने V4 को प्रयोग गरिन्छ विशेष गरी। जस्तै म खाँदै थिएँ, म खाँदैछु, म खाँदै हुनेछु, म गर्दै हुनेछु, म जाँदै हुनेछु, म आउँदै हुनेछु, तै दै भन्छौँ नि हामीले नेपालीमा हो। त्यसको लागि चाहिँ हामीले मेन गरी चाहिँ V4 को प्रयोग गरिन्छ भने V5 को प्रयोग भनेको सिङ्गुलर नाउनमा प्रयोग गरिन्छ V5 को है त। अब यति जानिसकेपछि तपाईहरुले अब के जान्नुपर्छ त भन्दा अब V1, V2, V3, V4 र V5 के के हो भनेर चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। तपाईहरुलाई म जस्तै अब एक दुईवटा यहाँ लेखेर देखाउँछु। जस्तै से V1 मा से भयो भने के हुन्छ त? SAID said. अब यहाँ पनि के हुन्छ? SAID said नै हुन्छ। अब यहाँ के हुन्छ? SAYING saying हुन्छ। त्यस पछाडि SAYS says हुन्छ हैन त। अब जस्तै ल गो, गोको के हुन्छ त? गो, अब यसमा चाहिँ के हुन्छ? वेन्ट, गन, गोइङ, त्यस पछाडि के हुन्छ त? गोज हुन्छ। अब गयो, अब फेरि आउनु परेन, अब आयो। COME come, CAME came, फेरि के हुन्छ त? कमै हुन्छ। COME कम, अनि COMING coming, COMES comes हैन त। ल त्यस्तै गरी जस्तै see, SEE see, I see it भन्छौँ नि, म यो देख्छु हैन। अनि अब मैले यो देखेँ भनेर त के हुन्छ, के भन्नु पर्यो त? I saw it, SAW, I saw it, मैले यो देखेँ हैन त। अब देखेको छु, देखेको थिएँ भन्नु पर्यो भने के हुन्छ त? Seen, SEEN seen, I see, I have seen that, मैले त्यो देखेको छु। I have seen, I had seen that, मैले त्यो देखेको थिएँ हैन त। I had seen that, मैले त्यो देखेको थिएँ। अब मैले त्यो देख्दैछु भन्नु पर्यो भने के हुन्छ त? SEEING seeing, seeing भयो भने चाहिँ के हुन्छ त? देख्दैछु। I am seeing that, म त्यो देख्दैछु हैन त। अब SEES हैन त, लास्टमा यस थप्यो है। जस्तै अब अर्को टेक, TAKE take, take भनेको के हो त? लिनु हैन, लिनु हो नि, प्राप्त गर्नु, टेक। अब टुक, TOK take, टुक, अब टेकन हुन्छ, TAKEN taken हैन त। मैले चाहिँ लिएको छु भन्नु पर्यो भने के हुन्छ त? टेकनको प्रयोग हुन्छ। अब TAKING taking अनि TAKES takes हैन त। ल यसरी हुन्छ। अब जस्तै फाइन्ड, FIND find, find भनेको खोज्नु हो नि। अब खोजे भन्नु पर्यो भने के हुन्छ त? FOUND found. अब खोजेको छु भन्नु पर्यो भने के हुन्छ त? फाउन्डै हुन्छ है। FOUND found, HAVE have found भनेको खोजेको छु। जस्तै यहाँ ह्याड फाउन्ड भयो भने चाहिँ के हुन्छ त? खोजेको थिएँ भन्ने हुन्छ है। FOUNDING founding, FINDS finds. ल यस्तै गरी अब यस्ता भवहरू त धेरै हुन्छन्। तपाईहरुलाई मैले यो क्लासमा यसरी तपाईहरुलाई मैले भनेर सक्दिनँ, तपाईहरुले आफैले पढ्दै खोज्दै जाँदै गर्ने हो। अब मैले रेगुलर प्रयोग भइरहने भवहरू अलिअलि यहाँ लेखेँ। अब तपाईहरुलाई मैले 100वटा भवहरू तपाईहरुलाई म सरर लेखेर तपाईहरुलाई दिन्छु। यो तपाईहरुले पढ्नु होला हैन। यो पढिसकेपछि, यो मैले लेखेर दिएका भर्बहरू तपाईले पढिसकेपछि तपाईहरुले धेरै जान्नुहुनेछ र सेन्टेन्स बनाउन पनि तपाईहरुलाई धेरै सजिलो हुनेछ है त। आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? एकदम हेल्पफुल लाग्यो होला हैन त? आजको क्लास एकदमै हेल्पफुल छ। तपाईहरुलाई मेरो आजको क्लास कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला, जसको लागि कमेन्ट बक्स खाली छ है त। ल, यति भन्दै अहिलेसम्म पनि तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकन पनि तपाईहरुले दबाउनु भयो भने मेरो भिडियो सबैभन्दा पहिला तपाईहरुको नोटिफिकेसन मार्फत आउनेछ र तपाईहरुले हेर्न सक्नुहुनेछ। भन्दै आजका लागि यति नै। अब अर्को दिन म डे 5 लिएर आउनेछु भोलि। हवस् त, बाई।